जुन वंश परम्परा के थियो, रीतिरिवाज के हो होइन, अघि मैले भनिहालेँ हाम्रो कुल मूल संस्कार होइन, यी चिजहरू यदि चाहिँ निमिटन भयो भनेदेखि त हाम्रो पहिचान त सकिन्छ नि।
सकिन्छ।
त्यो पहिचानकै लागि पनि हामीले चाहिँ यो कुराहरू चाहिँ अगाडि राखिदिनुपर्छ। र त्यो हाम्रो चाहिँ जस्तो कि अब धर्मकै कुरो गरौँ, संस्कारको कुरो गरौँ, हाम्रा चाहिँ छोरा नातिले चाहिँ त्यो कुरो चाहिँ यदि भुले भने अनि आफ्नो पहिचान चाहिँ सकियो उनीहरूको पनि। उपमन्यु गोत्रै अन्तर्गत पनि धेरै भए, अरू पनि छन् त्यहाँ बस्ने। अनि चिनजानको क्रममा र त्यसपछि गएर चाहिँ ए को के हो, अब त चिनजानै गाह्रो भयो, सबैले भट्टै भट्ट लेख्यो भनेदेखि के हुन्छ? भट्ट भनेको फेरि त्यति बेला थर पनि होइन, त्यो भट्ट भनेको के हो त भन्दा पुरोहित हो,
पुरोहित भट्ट भन्थे है पहिला।
भट्ट भन्थे।
हो।
अनि त्यो भए हुनाले चाहिँ के गर्ने त भन्दाखेरि ल जो जो जुन जुन ठाउँमा बस्नु भएको छ त्यही त्यही बसाइको हिसाबले चाहिँ थर कायम गरिदिने। अब भने फलान ठाउँमा भनौँ न बसेकालाई फलानु भन्ने, जस्तो ढाकुमा बसे कोही ढकाल भए होइन, त्यस्तै चाहिँ अब विभिन्न ठाउँमा खतियार साइडमा बसेका खतिवडा भए, यस्तै यस्तै हिसाबले चाहिँ जहाँ जहाँ जो जो बसिया छ त्यही हिसाबको नामले चिनिन थालिए र त्यहाँबाट चाहिँ थर कायम भयो भन्ने भर्सन चाहिँ अलि प्रमाणिक चाहिँ मानिन्छ। हाम्रो गोत्र प्रवर्तक ऋषि भनौँ अथवा गोत्र प्रदान गर्नुहुने उपमन्यु ऋषिको पाठबाट एउटा तवरले हेर्नुपर्छ, जुन भनेको गोत्र हो। अब यो गोत्रको हिसाबले हेर्ने हो भने उपमन्यु गोत्रका हामीले चाहिँ विभिन्न हेऱ्यौँ भने कसैले 32वटा चाहिँ थरहरू त्यो गोत्रमा छन् भन्नुहुन्छ, कसैले चाहिँ 22 देखि 24वटा भन्नुहुन्छ, कसैले 18वटा भन्नुहुन्छ। एनिवे सबैभन्दा बढी चाहिँ कति त भन्ने हिसाबले जाने हो भने पनि 30-32वटा थरहरू उपमन्यु गोत्रभित्र पर्दो रहेछ। कसैलाई चाहिँ दिएर अपलिफ्ट अपग्रेड गर्नुभन्दा उसलाई चाहिँ कमाउन सिकाएर केही गर्नुपर्छ। उखानै छ नि, माछा मारेर दिने होइन, माछा मार्ने जाल दिने हो अथवा माछा मार्न सिकाउने हो भन्ने जस्तै हामीले त्यस्ता खालका प्लानिङमा पनि गरिरहेछौँ।
हो। हो।
गोविन्ददेव भट्टलाई चाहिँ हामीले अब मूल पुरुषको रूपमा एक नम्बरमा राखिरहेछौँ होइन।
हजुर।
यद्यपि यसमा चाहिँ कतिपय साथीहरू कतिपय बन्धुहरूको चाहिँ विमति पनि छ हाम्रो मूल पुरुष को हो भन्ने खालको कुरोमा। हामीले चाहिँ यो निरन्तर अगाडि बढिरहने र यो अपग्रेड भइरहने हिसाब हो भन्ने हिसाबले नै हामीले एप्स डेभलप गरेका छौँ। तन मन र धनले सेवा गर्छु भन्ने बन्धुहरू चाहिँ जोडिनुहुन्छ र होइन सक्नुहुन्छ, तर यसरी हुन्छ कि उहाँले परिश्रम दिन सक्नुहुन्छ नि त।
धन नभए मान्छे जोडिन सकेन। हजुर।